लोसार तमुदी लोसार पर्व रहेको छ। साथसाथै हजुर देख्न सक्नुहुन्छ यो दृश्य रहेको छ दमौली, तनहुँ जिल्ला अवस्थित दमौली बजारको परिसरबाट यो मध्य बजार रहेको छ। दमौलीको मध्य बजारमा चाहिँ तमुदी नेपाल तथा विभिन्न गुरुङ तथा मगर समुदायमा रहनुभएका जनमानसहरूले चाहिँ जुन लोसारको यो घाँटी रहेको छ, लोसारको चाहिँ झ्याँकी र्याली रहेको देख्न सक्नुहुन्छ। अवश्य पनि विविधतामा एकता र सांस्कृतिक धरोहरले भरिपूर्ण भएको हाम्रो देश नेपाल र त्यसमाथि पनि विभिन्न सांस्कृतिक तथा पौराणिक धार्मिक दृष्टिकोणले पनि भरिपूर्ण भएको हाम्रो देश नेपालमा चाहिँ विभिन्न जात जाति धर्म तथा वर्णका जनसमुदायहरूको चाहिँ यहाँ बसोबास रहेको हुँदा चार जात 36 वर्ण भनेर एउटा फुलबारी पनि भनिने हाम्रो नेपालमा चाहिँ। त्यस्तो हिसाबले तनहुँ, कास्की र गण्डकी प्रदेश विशेषतः हाम्रो तमु, गुरुङ र मगरहरूको चाहिँ अधिकांश जनसङ्ख्या रहेको जनसङ्ख्याको हिसाबले डेमोग्राफिकल्ली हाम्रो गण्डकी प्रदेश तमु, गुरुङ, मगरहरूले चाहिँ भरिभराउ भएको एउटा प्रदेश पनि रहेको जानकारी गराउन चाहेँ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, उहाँहरू आफ्नो मौलिक परम्परागत वेशभूषा अनि बाजागाजामा आबद्ध रहेर चाहिँ त्यस्ता हिसाबले एउटा झाँकी र्यालीमा समावेश हुनुभएको छ। र साथसाथै लोसार 2081 तमुदी लोसार पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सभ्य नेपाल साप्ताहिकको तर्फबाट सम्पूर्ण नेपाली जनसमुदायमा लोसारको शुभकामना। साथसाथै नेपाल सरकारले यो दिनलाई एउटा राष्ट्रिय परम्पराको रूपमा लिएको छ र सार्वजनिक बिदा पनि दिने गरेको छ प्रत्येक वर्षमा। यो दृश्य रहेको छ दमौली बजार स्थित, तनहुँ जिल्ला स्थित दमौली बजारको दृश्य देख्न सक्नुहुन्छ। हजुर। यो तमु जुन गुरुङ मगरहरूको झ्याँकी घटी रहेको देख्न सक्नुहुन्छ, र्याली रहेको छ। मगर संस्कृति, गुरुङ संस्कृतिको जगेर्ना गर्नको निम्ति तमुदी नेपाल तथा विभिन्न गुरुङ मगर जातिका जति पनि जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको विशेष एउटा पर्वको रूपमा लोसारलाई मान्ने गरिन्छ। साथसाथै लोसारको दिन नेपाल सरकारले सार्वजनिक बिदा पनि दिँदै आएको छ प्रत्येक वर्ष। र ब्राह्मण क्षेत्रीहरूको चाहिँ पुसे पन्ध्रम भनेर लट्ठे खाने चाम्रे खाने दिनको रूपमा पनि प्रसिद्ध रहेको पाउन सकिन्छ। यो दृश्य देख्न सक्नुहुन्छ सभ्य नेपाल साप्ताहिकको टिमबाट हामीले साभार गरेका छौँ। तनहुँ जिल्ला अवस्थित दमौली बजारको दृश्य हो। हाम्रो जात जाति धर्म संस्कृतिको जगेर्ना गर्नको निम्ति एकदमै उल्लेखनीय भूमिका खेल्नुपर्ने रहेको छ। र विशेष गरी नेपालमा पनि गण्डकी प्रदेशमा पनि जुन तमुदी नेपाल तथा मगर विश्वविद्यालय गुरुङको चाहिँ तमुदी नेपालको चाहिँ गुरुङ भाषाको निम्ति अध्ययनको निम्ति भनेर गुरुङ विश्वविद्यालय तथा मगर विश्वविद्यालयको पनि निर्माण गर्नुपर्ने जरुरी देखिएको छ। धन्यवाद। सभ्य नेपाल साप्ताहिकलाई ट्युन गरिराख्नुहोला।